साथीहरू पनि आउनुहुन्छ।
भ्यू टावर।
नाउडाँडाको भ्यू टावर होइन, हाम्रो यहाँ साथीहरू पनि सबै आउँदै हुनुहुन्छ होइन। विशेष विशेष कामले हामी यहाँ आएका थियौँ। त्यही अवसरलाई सदुपयोग गर्दै आज हामी यो नाउडाँडाको भ्यू टावरमा सबै साथीहरूसँग हामी आइरहेको छौँ। एकदम एकदम रमाइलो छ, साथीहरू पनि आउँदै हुनुहुन्छ होइन।
कति रमाइलो भ्यू टावरमा।
सम्पूर्ण साथीहरूलाई नमस्कार है। हामी यो नाउडाँडा चाहिँ यो भ्यू टावरबाट यहाँ तलबाट हामी सबै साथीहरू आज जमघट भयो। अब साथीहरू हामी सम्पूर्ण साथीहरू छौँ। यसो चाहिँ यो क्यामेरा बनाउने सरलाई पनि धेरै धेरै धन्यवाद छ।
बिहान बिहानको यो टावरमा गएर फ्रेस हुनु छ ल।
र यहाँ दाइ पनि हुनुहुन्छ होइन, यहाँ मङ्गल दाइ पनि यहाँ सबै साथीहरूसँगै हामी यो अन्नपूर्ण के अरे नाउडाँडाको हामी भ्यू टावरमा छौँ। यो भ्यू टावर हो यो, एकदम रमाइलो छ।
सुरु भइसक्यो, सुरु गर्नु होला।
सकेसम्म हामी यो अहिले एकदम रमाइलो छ। साथीहरू आउँदै हुनुहुन्छ होइन। उहाँ आउँदै हुनुहुन्छ।
समाजका कास्कीका सबै साथीहरू।
एकदम रमाइलो छ, रमाइलो। एकछिन, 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 एकछिन। यहाँ दाइहरू पनि हुनुहुन्छ होइन, साथीहरू हुनुहुन्छ। एकदम। हुन्छ ल। भ्यू टावरमा छौँ सबै साथीहरू। हामी एउटा विशेष संयोगले साथीहरूसँग भेट भयो। त्यही भेटको अवसरलाई सदुपयोग गर्दै यो नाउडाँडा भ्यू टावरमा हामी आइरहेका छौँ साथीहरू। एकदम रमाइलो छ कि यो नाउडाँडा भ्यू टावर। हामी आयौँ होइन, तपाईँहरू पनि यो भ्यू टावर हेर्नुको लागि यहाँहरू आउनुहुनेछ। एकदम रमाइलो ठाउँ छ, एकदम रमणीय, प्राकृतिक एकदम सौन्दर्यताले भरिपूर्ण भएको ठाउँ कास्कीको होइन, कास्की एकदमै रमाइलो छ साथीहरू है। तपाईँहरू पनि आउनु नबिर्सिनु होला, हामी आयौँ, तपाईँहरू पनि आउनु।
ओके।
ल है साथीहरू, हामी भइरहेको छ। भ्यू टावरमा छौँ साथीहरू हामीहरू। क्यामेरा पर्सन राम्रो छ, भिडियो पनि बनाइदिनु भएको छ। आइरहेका छौँ। र यो भ्यू टावरमा हामी माथि पुगिसकेपछि यहाँको चारैतिरको यो प्राकृतिक दृश्यहरू हामी तपाईँहरूलाई यही भ्लगमा हामी समेट्दै जानेछौँ। यो भ्लग अन्तिमसम्म हेरेर यहाँले साथ दिनुहुनेछ। रमाइलो छ है साथीहरू, हामी आइपुगेछौँ। एकदमै हिँड्दा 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 थाकिसक्यो है। अब सर बाहिरको दृश्य चाहिँ यो क्यामेरामा कैद गरिदिनु। कति तला हो भन्ने कुरा हामी एकदम सानो सबै सबै चाहिँ न्युज सकिएन होइन। यो ठाउँको नाम सर, यहाँबाट यो ठाउँको यसो परिचय गराइदिनु है।
यो ढुकुर पोखरी, तत्कालीन ढुकुर पोखरी गाउँ विकास समिति भन्थ्यो, अहिले नागडाँडा भनेर चिनिन्छ यो बजार। योभन्दा माथि देखिएको हामी अब लुम्ले बजार देख्न सक्छौँ, लुम्ले गाउँ देख्न सक्छौँ। यतापट्टिको धम्पुस, यो देखिरहेको धम्पुस, हजुर, यो अत्यन्त पर्यटकीय गाउँ। हजुर।
धम्पुसै हो।
धम्पुस गाउँ है।
धम्पुसको डाँडा भन्छ त्यो गाउँलाई।
धम्पुसको
अनि यहाँ फेरि
यो पहाडी प्याउदी।
त्यो प्याउदी अस्ट्रेलियन क्याम्पहरू बादलले त्यो खाली ठाउँमा बादल पर्यो, ठ्याक्कै छोपियो त्यही।
अस्ति गएको नि हाम्रो नानीहरू।
सुन्दर दृश्यहरू क्यामेरामा हामी कैद गर्दैछौँ साथीहरू। यसलाई चाहिँ अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुहुन्छ। साथीहरू हुन्छ, हाम्रो यहाँ शर्मिलाजी पनि हुनुहुन्छ होइन। शर्मिला।
साथीहरू, हाम्रो साथीको भ्लग चाहिँ एकदम हेरेर हजुरहरूले लाइक सब्सक्राइब गरिदिनु होला।
लाइक राममाया दियाली युट्युब च्यानलमा गएर
राममाया दियाली युट्युब च्यानल छ दिदी?
हजुर, युट्युब च्यानलमा गएर सर्च गरेर होइन यहाँहरूले चाहिँ सब्सक्राइब पनि गर्नु होला। यहाँ चाहिँ गीता विश्वकर्मा हुनुहुन्छ, यहाँ
लाइक गर्नु, सब्सक्राइब गर्नु।
अनि यहाँ चाहिँ नि बलराम रामगादे हुनुहुन्छ होइन। यहाँ चाहिँ नि के अरे रामबहादुर विश्वकर्मा हुनुहुन्छ। हामी सबै साथीहरू यहाँ छौँ है। यहाँ मङ्गल दाई पनि हुनुहुन्छ। मङ्गल दाई। दाइ फेरि एकदम उसमा एकदम व्यस्त हुनुहुन्छ।